हाम्रो मौलाना मौलवी साहबहरूलाई म विगत धेरै वर्षदेखि यहाँ एउटा कार्यक्रमहरू भइरहेको हुन्छ, म आउँछु प्रायः जस्तो। मलाई निमन्त्रणा नभए पनि भए पनि मेरो यहाँ मौलवी साहबहरूसँग, मौलाना साहबहरूसँग धेरै नजिक सम्बन्ध भएकोले साथी हामी छौँ। म नेपालीबाट भन्छु है, बुझ्छौ नि? बुझ्छौ नि है? यहाँ सबैजनाले बुझ्छ, मलाई थाहा छ, नेपाली बोल्छु। मलाई हिन्दी अलिक आउँदैन, बोल्न त हल्का फल्का बोल्छु, तर क्लियर हुँदैन। क्लियर नभएपछि फेरि हाँस्छ, मजाक हुन्छ जस्तो हुन्छ, होइन? त्यही भएर म नेपालीबाटै बोल्छु ल, नेपालीबाट बोल्छु। अहिले जुन हाम्रो यो कार्यक्रममा प्रमुख अतिथि बाहिरबाट आउनुभएको छ, धेरै टाढा टाढाबाट हाम्रो मौलाना साहब, मौलवी साहबहरू आउनुभएको छ, उहाँहरूलाई हाम्रो यस फतेहपुर सप्तकोशी नगरपालिका 1 को यो यस समितिको तर्फबाट उहाँहरूलाई धेरै धेरै वेलकम गर्न चाहन्छु, उहाँहरूलाई स्वागत गर्न चाहन्छु। हाम्रो यो सप्तकोशी नगरपालिका फतेहपुर 1 मा यो हाम्रो जुन मस्जिदमा कार्यक्रम बेला बेलामा गरिराख्नु भएको छ, वर्षमा दुई चारवटा कार्यक्रम हुन्छ। यो कार्यक्रमले के हुन्छ भने बच्चाहरूको हौसला बढ्छ, बच्चाहरूमा भएको कलालाई हामीले स्कुलमा विचार गर त, हामीले स्कुलमा के गर्छौँ भने प्रत्येक 3 महिना 4 महिना परीक्षा लिन्छौँ नि। त्यो परीक्षा किन लिएको भने बच्चाको पढाइ कतिको अगाडि बढ्दैछ, बच्चा आफ्नो पढाइमा कतिको लगनशील छ, त्यो परीक्षाले त्यो बच्चालाई जनाउँछ कि कुन स्टेजमा बच्चा छ भनेर बताउँछ। त्यही हो यो अहिले जुन हाम्रो मौलाना साहब, मौलवी साहबहरूले गरिराख्नु भएको छ। यसले बच्चाहरूले मौलवी साहबहरूले मिहिनेत गरेर पढाउनु भएको अनुसारले बच्चाहरूले कतिको ध्यान दिएर पढ्नु भएको छ, त्यो कुरो चाहिँ मौलवी साहबले अहिले जुन बच्चाहरूलाई एउटा हौसला, एउटा अनुशासन सिकाउनु भएको छ, बच्चाहरूलाई यो गर्नु हुँदैन। अहिले मैले यति सानो सानो बच्चाहरूले पनि मैले भनेको सुनेँ, कति खुसी लाग्यो। यो अनुशासन भनेको के हो, डिसिप्लिन भनेको के हो, बच्चाहरूलाई कसरी आफूभन्दा ठुलोलाई माया गर्ने, सम्मान गर्ने, इज्जत गर्ने भन्ने कुरो मौलवी साहबहरूले जुन तरिकाले शिक्षा दिनुभएको छ, यो शिक्षा धेरै नै राम्रो कुरो हो। यो लिनुपर्छ, सबैले लिनुपर्छ है। यो आफूभन्दा ठुलोलाई, गुरुलाई, मौलवी साहबहरूलाई, मौलाना साहबहरूलाई हामी सबैले सम्मान गर्नुपर्छ, इज्जत गर्नुपर्छ। मौलवी साहबहरूले कहिले पनि, मौलवी साहब, गुरु बाबा, मम्मीले कहिले पनि मेरो छोराछोरी बिग्रियोस्, भत्कियोस्, नासियोस्, नराम्रो होस्, नराम्रो बाटोमा जाओस् भनेर कहिले पनि भन्नुहुन्न। त्यसैले हामीले आफ्नो मौलवी साहब, गुरुहरूलाई जहिले पनि आफ्नो एउटा आमा बुवा सरह मान्नुपर्छ, उहाँहरूलाई इज्जत गर्नुपर्छ। अनि मात्रै हामी पनि त्यो ठाउँमा भोलि पुग्न सक्छौँ। हामीले यसरी बुझ्नुपर्छ। कुरा बुझ्यो नानी हो? अब अर्को कुरा त मैले धेरै कुराहरू त मलाई यहाँ नानीहरूको मैले सुनेँ अहिले, होइन, मलाई खुसी लाग्छ। जे होस्, म यो सुन्न पनि आउँछु। यति राम्रो बोल्छन्, यति प्रष्ट भाव वक्ता भएर बोल्छन्, यति निडर साहसी भएर बोल्छन्। कहिलेकाहीँ म मेरो स्कुलमा पनि यो भाइ बहिनीहरूलाई, मेरोमा पढ्ने केटाकेटी छन्, म एउटा स्कुल छ मेरो आफ्नै प्राइभेट संस्था छ, म त्रियुगा एकाडेमी इङ्ग्लिस स्कुलको प्रिन्सिपल फाउन्डर म आफै हुँ, होइन। मैले विगत 30 वर्षदेखि चलाइरहेको छु स्कुल। अनि मैले यहाँ धेरै मुस्लिम बच्चाहरू मेरोमा पनि पढ्नुहुन्छ। मेरोमा आजभन्दा 1-2 वर्ष अगाडि 50-60 जना जति पढ्नुहुन्थ्यो, अहिले पनि छन्, 20-30 जना जति हुनुहुन्छ अहिले मसँग। म कहिलेकाहीँ बोलाउँछु अनि मैले भाइहरूको आफ्नै मौलाना साहबले भनेको कुरा ल स्टेजमा भन त भनेर माइकमा भन्न लाउँछु। मलाई सुन्न मन लाग्छ, त्यो कुरो म रेकर्ड पनि गरेर राखेको हुन्छु कि कति हिम्मत, कति आँट, कति जोसका साथ यो कुरो उहाँहरूले बोलिरहेको हुन्छ। यो कुरो भनेको गुरुहरूले दिएको दान हो। गुरु मौलवी साहब, मौलाना साहबहरूले गरेको एउटा देन हो। यो कुरोलाई एकदमै निडरका साथ जुन भन्छन्, मलाई मनपर्छ। हो, यस्तो हुनुपर्छ। आफ्नो धर्म संस्कृतिलाई जोगाएर राख्नुपर्छ। आफ्नो धर्मलाई संस्कृतिलाई हामीले लोप हुन दिनु हुँदैन है। भन्नाले कुरो बुझ्यो नि? आफ्नो धर्म संस्कृतिलाई हामीले जहिले पनि आफूले आफूभन्दा गुरुले भनेको कुराहरूलाई लिने, आफ्नो संस्कृतिलाई जोगाएर राख्ने, हामीले हाम्रो संस्कृति धर्म कहिले पनि बिर्सिनु हुँदैन है। त्यो अनुसारले हामी अगाडि बढ्नुपर्छ। अब मैले धेरै भनेँ भने अब मौसमले पनि साथ दिइरहेको छैन, पानी हुरी बतास आइरहेको छ, होइन? त्यसैले गर्दा मैले धेरै बोल्न चाहिनँ, किन अब धेरैजना हुनुहुन्छ यहाँहरू, मभन्दा धेरै धेरै टाढाबाट आउनुभएको, उहाँहरूलाई पनि केही कुराहरू बोल्न मौका दिनुपर्छ हामीले। त्यसैले म अब यस कार्यक्रमलाई अहिले दुई चार शब्द यही बोल्दै टुङ्ग्याएँ। धन्यवाद है त। हस्, धन्यवाद।